अन्नपूर्ण एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूको लागि आरबीए फिल्म्स तथा अन्नपूर्ण एफएमको संयुक्त प्रस्तुतिमा यो हो कार्यक्रम एक साँझ एक कलाकार। अन्नपूर्ण एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई एक साँझ एक कलाकार कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। हामी यस कार्यक्रममा यहाँहरू समक्ष साङ्गीतिक रूपमा अत्यन्तै नजिक हुनुहुने तर दूरीका हिसाबले अत्यन्तै टाढा रहनुभएका कलाकर्मीहरूका बारेमा चर्चा गर्दछौँ।
बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। आधा राति ब्युझिएर जाउँ जाउँ लाग्छ डाँफेसरी बेग हानेर। भोक पनि छैन मलाई तिर्खा पनि छैन, मन बुझाउने के पो गरेर। खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशाले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। हँसाइमै लस्कियो कि बरै आँखा मेरो त्यो मायाको चन्द्रवदना। परेलीमै अल्झियो कि कठै मुटु मेरो कति राम्रो बोली वाचना। बाली लग्यो असिनाले जोबन लग्यो बैमानीको झिल्के मायाले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी माया।
उहाँ हरेक बिहान सबेरै उठ्नुहुन्छ अनि प्रातःकालीन शीतल हावा खाँदै आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्नुहुन्छ। केही समय त्यहीँको मनोरम वातावरणमा बिताएर घर फर्कनुहुन्छ। आफैले बनाएको चिया पिउनुहुन्छ अनि सङ्गीत जसका लागि उहाँले आफ्नो 65वटा वर्षहरू खर्चनु भएको छ त्यसैको साधनामा लाग्नुहुन्छ। एउटा वीणा छ उहाँसँग, जसका तारहरूमा उहाँका बुढा औँलाहरू अझै पनि सङ्गीत सिर्जनाको लागि, सङ्गीत साधनाको लागि निरन्तर नाचिरहेका छन्। अनि त्यसै वीणाबाट निस्कने झङ्कारहरूसँगै उही 16 वर्षे जोस र जाँगरका साथ आफ्ना स्वरहरूलाई खेलाउनुहुन्छ र सरगमसँगै हराउनुहुन्छ। यो थियो हाम्रा लोकप्रिय गायक फतेमान राजभण्डारीको दिनचर्या, जसका बारेमा आज हामीहरू यहाँहरू समक्ष चर्चा गर्दैछौँ। नेपाली साङ्गीतिक आकाशमा फतेमान राजभण्डारी कुनै नौलो नाम होइन। विक्रम सम्वत 1993 माघ 13 गते पशुपति पाचाटोलमा आमा पूर्णमाया र बाबु जितमानको कोखबाट फतेमान राजभण्डारीको जन्म भए तापनि गायक फतेमानको भने विक्रम सम्वत 2018 सालमा रेडियो नेपालमा मात्र जन्म भयो। यसअघि उहाँ आफ्ना बाबुका साथमा पशुपति छेउछाउ हुने भजनका कार्यक्रमहरूमा मात्र सीमित हुनुहुन्थ्यो।
बाबुको प्रेरणा र मार्गनिर्देशनबाट सङ्गीतमा लाग्नुभएका फतेमान त्यति बेलाको समयलाई सम्झँदै भन्नुहुन्छ। तपाईँले पहिलो पटक अब त्यत्रो सङ्घर्ष गर्नुभयो होइन, रेडियोमा पहिला गाउनको लागि 6 महिनासम्म धाउनुभयो, त्यसपछि अब 18 सालमा गीत रेकर्ड गराउँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
होइन, त्यो मलाई राम्रै लागेको थियो। पहिले मेरो रेकर्ड त आधुनिक गीत चाहिँ नि त मेरो यस्तो पनि जस्तो लाग्छ मलाई है, त्यति ख्याल छैन मलाई, यस्तो पनि हुँदो रहेछ होला। त्यो अब कहिले पनि गरेको थिइनँ। त्यो रेकर्ड गर्दाखेरि त अब एकचोटि सबजना म्युजिसियनहरू 10-15 जना सब हुन्थ्यो, एकचोटि स्टुडियोमा पस्यो र सबले बजाउँथ्यो, आफू गाउने। र त्यो ग्रुपले कसैले बिगारिदियो भनेदेखि त्यो गीत क्यान्सल हुन्थ्यो। अहिले त्यस्तो छैन, अहिले सजिलो छ, अहिले गाउनमा निकै सजिलो छ। किन जति बिग्रिए पनि टुक्रा टुक्रा गाँच्नुहुन्थ्यो, त्यो बिग्रिया चाहिँ उ गरेर फेरि अर्को पटक, फेरि अर्को पटक गाएर त्यो राम्रो भएको चाहिँ नि गाँसेर मिलाउनु हुन्छ। अहिले सजिलो छ। म्युजिसियन पनि सबैजना बस्नु पर्दैन, एक एकजना दुई दुईजना गरेर त्यो आएर आफ्नो आफ्नो पिस बजाए पनि हुन्छ। पहिले त्यसो थिएन, सब एकैचोटि ग्रुप बस्थ्यो। अहिले सजिलो छ।
For your listening pleasure, RBA presents the velvet voice of Fatehman.
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
16 smashing hits of Fatehman.
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। सानानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। मनै खायो डढेलोले, मनै खायो त्यही मोरीको पापी मायाले।
The very best of Fatehman in Prem Pida. Available in CDs and cassettes only on RBA.
सानैदेखि भजन गाउँदा गाउँदै सङ्गीतप्रति लत लागेकोले उहाँले पशुपतिनाथको दर्शन गर्न आउनुभएका गुरुप्रदास गोखलेसँग लगभग 3-4 महिना सङ्गीत सम्बन्धी प्रशिक्षण लिनुभयो।
यो मैले खास त सिक्नु भन्नु नि म भजनमा जाँदा जाँदै अलिअलि मलाई त्यसमा माने आफूलाई गाउन मन लाग्यो। मैले कुनै उसमा गएर सिकेको छैन, कुनै स्कुलमा गएर, सङ्गीत महाविद्यालयमा गएर मैले ट्रेनिङ लिएको छैन, मैले सिकेको छैन। त एकताका मैले त्यही 16 सालतिर होला, 16-17 सालतिर एकजना गुरुदास गोखले भन्ने आउनुभएको थियो। उहाँ सङ्गीतको महाविद्वान हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो अहिले पण्डित जसराज भारतको सबैभन्दा राम्रो शास्त्रीय सङ्गीत गाउने, उहाँको पनि गुरु हुनुहुन्थ्यो अरे। अब उहाँ यहाँ हाम्रो काठमाडौँ यानि पशुपति आउँदाखेरि त्यतिखेरै 94 वर्षको हुनुहुन्थ्यो उहाँ है, निकै वृद्ध हुनुहुन्थ्यो, तर बडा तगडा गाउनुहुन्थ्यो। उहाँसँग मैले 3-4 महिना दुई चारवटा राग सिकेँ मैले।
बच्चा हुँदाखेरि
पहिले भजन हामी गाउँदाखेरि के हुन्थ्यो भने अक्सर गरेर त्यो इन्डियन रासलीला भजन भन्ने छ नि, त्यस्तो ग्रुपमा गाउँथ्यौँ हामी है। अक्सर गरेर हिन्दी नै हुन्थ्यो भजन पहिले पहिले।
नेवारी गीतहरू पनि गाउनु।
नेवारी अलिअलि हुन्थ्यो भजनमा, नेवारी चाहिँ नि पाएको छु मैले। त्यो निर्गुण सिर्गुणहरू, हे मन राजा सारा शरीर या धनी ज्याचौँ भन्ने, जस्तो भास्कर मल्लले लेखेको छ, जयप्रकाश मल्लले लेखेको छ। पहिले पहिले पनि राजाहरू यस्तो भजन लेख्ने गरेको रहेछ है। त्यो पहिले पहिले हामी त्यो पनि गाउँथ्यौँ ग्रुपमा बुवाहरूसँग, हामी धेरै सानो थियौँ।
तपाईँलाई भजन गाउँदाखेरि र आधुनिक गीत गाउँदाखेरि कस्तो कस्तो अनुभव हुन्छ?
होइन, भजन गाउँदाखेरि अब स्वयं प्रभुप्रति पुरै समर्पित भएर गाइन्थ्यो। आधुनिक गाउँदाखेरि अब यही होइन, यताउता प्रेमको पीडा, यताउता यहाँ त्यहाँ यस्तै यस्तै होइन, दुःख सुखको गीत यस्तै यस्तै गाइन्थ्यो।
आज हामीले गायक, सङ्गीतकार र रचनाकार फतेमानको बारेमा चर्चा गर्यौँ, जो मायालुको माया मार्न नसकेर मर्न बरु गाह्रो हुन्न भनी गुनगुनाउनुहुन्थ्यो। साननानीको गालामा रहेको कालो कोठीले लट्ठ पर्दै जिन्दगीको पानाभरि कोरिएका सुख र दुःखका कथालाई गाउनुहुन्थ्यो र अझै पनि साथीको साथलाई भुल्न नसकेर त्यसैको महत्त्वलाई दर्शाउँदै गुनगुनाउनुहुन्छ। साथी त्यही हो जसले दुःखमा साथ दिन्छ, आफू निर्धनै भएर पनि छातीमा बास दिन्छ। साँच्चै नै सच्चा साथी त्यही हो जसले दुःख, सुख, शिशिर, बसन्त हरेक मौसम, हरेक याममा साथ दिन्छ। यो गीतको रचना गर्नुभएको थियो सुभाष गौतमले र सङ्गीत दिनुभएको थियो किरण कँडेलले।
साथी त्यही हो जसले दुःखमा साथ दिन्छ, आफू निर्धन भएरै छातीमा बास दिन्छ, आफू निर्धन भएरै छातीमा बास दिन्छ। साथी त्यही हो जसले। लाग्दैन घाम कहिल्यै पिपलको जरामा, लाग्दैन घाम कहिल्यै पिपलको जरामा, तैपनि उसले सबलाई आफ्नो छाया दिन्छ, तैपनि उसले सबलाई आफ्नो छाया दिन्छ, आफ्नो छाया दिन्छ। पुग्दैन पानी कहिल्यै जुन फाटेको गरामा, भोकै बसेर उसले अरूलाई गाँस दिन्छ, भोकै बसेर उसले अरूलाई गाँस दिन्छ। साथी त्यही हो जसले। सुत्दैन रात कहिल्यै कुनै पनि याममा, कुनै पनि याममा, तैपनि हर प्राणीलाई उसले निद दिन्छ, तैपनि हर प्राणीलाई उसले निद दिन्छ, उसले निद दिन्छ। लुक्दैन बाली कहिले कहीँ कसैको ठाउँमा, आफै मरेर उसले सबलाई सास दिन्छ, आफै मरेर उसले सबलाई सास दिन्छ।
जब नेपालमा पहिलो पटक रेडियो नेपालको स्थापना भयो, त्यति बेला फतेमान राजभण्डारी 14 वर्षका हुनुहुन्थ्यो। गीत सङ्गीतमा रुचि राख्ने फतेमान आफ्नो प्रतिभालाई देखाउन रेडियो नेपाल धाउन थाल्नुभयो।
पहिले सुरुमा मैले गाउँदाखेरि बहिनी के थियो भने रेडियोमा अब एनाउन्स भइसक्यो, अब फतेमानजीले भजन गाउनुहुन्छ भन्छ। एनाउन्स हुनासाथ घुर्र गयो, हार्मोनियम एउटा राखेको हुन्छ, हार्मोनियम समात्यो, बस गा, तबला एउटा बजाउने हुन्छ, त्यति बस। सुरुमा त्यसो थियो, रेकर्डिङको व्यवस्था छैन। त्यो 22 सालपछि अनि रेकर्डिङ भयो, नत्र त पहिले पहिले रेकर्ड गर्नलाई क्यालकटा जानुपर्छ क्यारे, नादेहरू, बच्चु कैलाशजीहरू, नारायण गोपालजीहरू त्यहाँ जानुहुन्थ्यो क्यारे।
तपाईँले चाहिँ यहीँ गर्नुभयो?
मैले यहीँ, जति पनि रेकर्ड मेरो छ रेडियोमै, म बाहिर गएको छैन। 28 सालमा एकचोटि गएको थिएँ, तर त्यो भएन। 28 सालमा एउटा फिल्मको लागि गएको थिएँ, त्यो रेकर्ड मात्रै भयो, त्यो फिल्म बनेन।
Now, as a tribute to this literary genius, RBA presents singer Susan Maskey's musical tribute to Parijat.
मर्न मन लाग्छ मायालु, रातसँगै मध्याह्नसँगै।
All 7 songs written by Parijat.
हाम्रो अङ्गालो बीच क्षितिज कहाँ मान्यो र बाँधियो।
Parijat and singer Susan Maskey in Swar Shraddhanjali. CDs and cassettes only on RBA.
उहाँले करिब 11 वर्षसम्म आफ्नो प्रतिभालाई पशुपति क्षेत्र वरिपरि मात्र सीमित राख्नु पर्यो। रेडियो नेपालमा गाउने भित्री इच्छालाई दबाउँदै विक्रम सम्वत 2013 सालमा कवि तथा नाटककार बासु शशीद्वारा रचित ताचा पोया अर्थात् साँचोको झुप्पा नेपाल भाषाको नाटकमा पहिलो पटक गीतको रचना गर्नुभयो। त्यो बेला सुरु भएको गीत लेखनको बारेमा उहाँ यसो भन्नुहुन्छ।
त्यो अब हेर्नुहोस्, अब आफ्नो आफ्नो टेस्ट हो है। त उनीहरूलाई अचेलकालाई पहिलेको गीत राम्रो लाग्दैन होला, होइन, पहिलेकोलाई अहिलेको गीत राम्रो लाग्दैन होला। तर मैले यसो विचार गर्दाखेरि अचेल एउटा यस्तो लहर चलेको छ कि पैसा छ उसलाई गाउनु मन लाग्छ भने जो पनि गायक बनिएको छ। गयो स्टुडियोमा गयो, ल कम्पोज गरिदियो भन्यो, एउटा पैसा सैसा दियो, स्टुडियोकै एउटा मान्छेले अब त्यो कम्पोज गरिदिन्छ, अनि ती अब टुक्रा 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 गाँसेर अनि एउटा गीत पुरा गरिदिन्छ। त्यो त्यति अब त्यो हृदयस्पर्शी हुँदैन त्यस्तो गीतहरू, त्यो केही क्षणको मात्रै हो र उहाँहरूको सोख पनि टर्छ, त्यो पछिसम्म टिक्दैन जस्तो लाग्छ मलाई। पहिले त हामी के गर्थ्यौँ भने सङ्गीतकार कहाँ जान्थ्यौँ है, सङ्गीतकार कहाँ जान्थ्यौँ या सङ्गीतकार हामी कहाँ आउनुहुन्थ्यो, गीत सिकाउनुहुन्थ्यो। अनि 2-4 दिन, 5-7 दिन, कुन दिन त महिनौ दिनसम्म पनि सिकिन्थ्यौँ गीत। त्यो पुरा डिटेलमा सिक्नु पऱ्यो नि। सिकेर अनि स्टुडियो गयो, स्टुडियो गएर त्यहाँ सबैजना बस्यो, एकैचोटि टिमै हुन्छ, टिमै बसेर एकैचोटि रेकर्ड हुन्छ। अब समय भन्दाखेरि अब यसो पनि हुन्छ, कुनै दिनमा त एउटा गीत पनि ओके हुँदैन, कुनै दिन मैले 4वटा गीत एकै दिनमा रेकर्ड गरेको छु। जस्तो अब नारायण गोपालजीको बनी खायो, डडेलुले है, उहाँको म्युजिक कालीप्रसादजीको, भैरवनाथ रिमालको एउटा गीत छ, अनि हरिबहादुरको सङ्कलनमा एउटा लोकगीत, अनि एउटा भजन। 10 बजेदेखि 5 बजेभित्र मैले 4वटा गीत रेडियो नेपालमा गरेको छु। यो करिब करिब यो अब 32 सालतिरको कुरा जस्तो लाग्छ मलाई। पहिले भन्दा अहिले धेरै सजिलो छ। गाउने मान्छेलाई पनि सोख मात्रै छ भनेदेखि अब गाउन नजाने पनि प्र्याक्टिस नभए पनि त्यो उनीहरूले के के गरेर मिलाउँछ, त्यो अब टुक्रा टुक्रा गाएर अब 100चोटि गाउँदाखेरि एउटा त अब टुक्रा त राम्रो भइहाल्छ नि, त्यो चाहिँ नि गाउँछ, त्यो राम्रो राम्रो भएको खै अब।
धेरै समयसम्म त टिक्दैन नि त्यो।
तर जे होस्, जसले गाए पनि, जस्तो लोक भनौँ, आधुनिक भनौँ, शास्त्रीय भनौँ, भजन भनौँ, कुनै गाओस्, त्यो गीतले जनमानसको हृदय स्पर्शी हुनु पर्यो। त्यो गीत, त्यसैलाई गीत भनिन्छ। धेरै गाएर मात्रै गीत हुँदैन, आत्मालाई छुनु पर्यो।
11 वर्षको सङ्घर्षपछि उहाँले 2018 सालमा रेडियो नेपालमा पहिलो पटक एउटा भजन गाएर आफ्नो प्रतिभालाई राष्ट्रिय स्तरमा प्रस्तुत गर्नुभयो।
म बाल्यकालदेखि नै बुवाहरूसँग गएर पशुपतिमा ग्रुपमा भजन गाउँथेँ। त्यो बेलुका बेलुका त्यहाँ जहिले पनि नित्य भजन हुन्थ्यो। सानै 5-6 वर्षको उमेरदेखि नै गएर खास त मलाई अब पहिले प्रेरणा बुवाबाटै मैले पाएँ भन्न पर्यो। त्यसपछि 7 सालमा रेडियो खोल्यो। त्यतिखेर म अब कति वर्ष, 7 भने 14 वर्षको उमेर भइसकेको थिएँ रेडियो खोल्दाखेरि। मलाई बडा गाउने इच्छा लाग्यो रेडियोमा र 6 महिना जति धाएँ पनि त्यहाँ। त्यतिखेर धेरै मान्छे आउँथ्यो त्यहाँ अब आएर गाउनको लागि, सोख, पैसाको भन्दा पनि सोखको लागि। त्यो रेडियोमा गायो भने सबै त्यो रेडियोमा सुनिन्छ भन्ने कुरो सबलाई त्यो भएको थियो र मैले चाहिँ त्यतिखेर चान्स पाइनँ। पछि एकैचोटि म 18 सालमा गएर रेडियोमा भजनबाट मैले सुरु गरेँ।
त्यसपछि 2026 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा यादव खरेलद्वारा रचित र नातिकाजीद्वारा सङ्गीतबद्ध गीत यस्तो पनि हुँदो रहेछ बोलको गीतबाट श्री 5 महेन्द्रबाट प्रथम पुरस्कार पाउनुभएको थियो। यस्तै गरेर फेरि 2032 सालमा रेडियो नेपालद्वारा आयोजित राष्ट्रिय गीत प्रतियोगितामा भैरवनाथ रिमाल कदमद्वारा रचित र नातिकाजीद्वारा सङ्गीतबद्ध गीतले समेत प्रथम पुरस्कार पाएको थियो।
त्यसपछि नाथ दाइको सहयोगबाट मैले आधुनिक गीत पनि निकै गाएँ त्यहाँ। 22 सालमा राष्ट्रिय गीत एउटाकोमा पनि मैले पुरस्कार पाएँ। पछि 26 सालमा यादव खरेलजीको रचना यस्तो पनि हुँदो रहेछ र नाथ दाइको सङ्गीतमा मैले कम्पिटिसनमा फर्स्ट भएर श्री 5 महेन्द्र सरकारबाट मैले गोल्ड मेडल पनि पाएँ। त्यो मर्न बरु गाएर त्यो पछि 30 सालतिर यस्तो पनि हुँदो रहेछ बाट।
आदरणीय श्रोताहरू, हामीहरू फतेमानको बारेमा चर्चा गर्ने नै छौँ। त्योभन्दा अगाडि उहाँलाई नै मनपर्ने एउटा गीत प्रस्तुत गर्दैछौँ। ऊ पनि त कोही पराया त होइन, अमर गुरुङद्वारा रचित तथा सङ्गीतबद्ध यो गीतले मानव मानव बीचमा रहेको जातीय दूरीको बारेमा चर्चा गरेको छ।
ऊ पनि त कोही पराया त होइन, रातै रगत बग्छ रङको पानी होइन। ऊ पनि त मान्छे बेमुलुको होइन, अङ्गालो मने हामी भिन्नै होइन। झोपडीको जीवन उसको सब कुछ होइन, भोको नाङ्गो बस्नु उसको भुल होइन। तब एउटै आकाश किन भिन्नै किन एउटै बाटा। ऊ पनि त मान्छे हृदयहीन त होइन, उसको आँसु पुछ मैला पानी होइन। उसको रुखो जीवन आधीभित्र खोज, यौवनमा फुल्ने गरी फुललाई सोध। रीति र रिवाज त बन्छ र बिग्रन्छ, प्रीति जसको ठुलो हृदयले छुटिन्छ। ऊ पनि त मान्छे कुनै भुल त होइन, अङ्गालोमा ल्याऊ मान्छे ढुङ्गा होइन।
उहाँले 2022 सालदेखि 2032 सालसम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान अन्तर्गत सङ्गीत शाखामा काम गर्नुभयो र 2034 सालदेखि 2036 सालसम्म रेडियो नेपालमा अस्थायी जागिर खानुभएको थियो। उहाँले 2018 सालदेखि 45 सालसम्म निकै सक्रिय जीवन बिताउनुभयो। उहाँको थुप्रै गीतहरू यही समयमा रेकर्ड भएका छन्।
तपाईँको 18 सालदेखि 26-27 सालसम्म थुप्रै गीतहरू रेकर्ड भएको पाउँछौँ होइन, अनि त्योभन्दा पछि चाहिँ अलि शिथिल भएको जस्तो, अलि सक्रिय नभएको जस्तो छ, के भनिदिनुहोस् न।
त्यो बहिनी के छ भनेदेखि 18 सालमा मैले भजन गाएँ, त्यो निकै चल्यो त्यो भजन। त्यसैले अनि भजनको पनि मैले निकै त्यहाँदेखि 18 सालदेखि यो 42-43 सालसम्म मैले खुब गाएँ, भजन पनि गाएँ, आधुनिक पनि गाएँ। जब आधुनिकमा चाहिँ नि जब मैले यस्तो पनि हुँदो रहेछ गाएँ, त्यसबाट म फर्स्ट प्राइज पनि पाएँ, महेन्द्र सरकारबाट गोल्ड मेडल बक्सिया थियो। त्यसपछि मेरो धनाधन रेकर्ड हुन थाल्यो, राम्रो राम्रो गीतहरू मैले पाएँ, राम्रो राम्रो सङ्गीतहरू पाएँ, नाथ दाइले दिनुभयो र भटाभट मेरो खुब हुँदै गयो। त्यसको कारण म रेडियोमा पनि थिएँ 2 वर्ष जति, 32-33देखि 35 सालसम्म मैले त्यहाँ गर्दाखेरि त्यहाँ त्यतिखेर मेरो खुब भएको थियो, किन म रेडियोमै थिएँ, अस्थायीमा थिएँ, म नोकरी गरेको थिएँ। त्यतिखेर अब स्टुडियो खाली हुनासाथ गएर बस गाइदिइहाल्थेँ भटाभट। पछि अनि अब 45 सालपछि अलिकति मलाई सन्चो पनि भएन, कहिले के भने कहिले कहिले लिभर दुखाए जस्तो भयो यहाँ त्यहाँ हुँदाखेरि। अब अर्को कुरा के भने गाउने पनि सङ्ख्या बढ्यो, माध्यम त्यही एउटा रेडियो थियो होइन। गाउने अब हरेक महिना सालमा भने 6-6 महिनामा भोइस टेस्ट हुन्छ, भोइस टेस्ट पास हुने नि अब 200-300 हुन्छ, उनीहरूलाई दिनु पऱ्यो नि प्रोग्राम। त्यसो हुँदाखेरि अब कटौती भयो नि, महिनामा पाउने 6 महिना भयो, वर्ष दिनुभयो धमाधम, अनि घट्दै अरूलाई पनि त चान्स दिनु पऱ्यो नि।
गीत गाउँदा पैसा पनि पाउनु पैसा?
मैले सुरुमा गाउँदाखेरि 8 रुपियाँ हो कि 6 रुपियाँ पाएको थिएँ पारिश्रमिक। भने त्यसबाट केही अब आफ्नो जीवन चलाउने भन्ने कुरा होइन, त्यो एउटा सोख हो, अनि केही गरौँ देशको लागि भन्ने मात्र हो।
फतेमान राजभण्डारी त्यस बेलाका गायक हुनुहुन्थ्यो जति बेला गीत गाएर पेट पाल्न सक्ने स्थिति थिएन र उहाँले रेडियो नेपालमा पहिलोपल्ट गाउँदा गीत रेकर्डिङको कुनै पनि सुविधा थिएन। ट्र्याक सिस्टम त धेरै पछिको कुरा भयो र रेकर्डिङ गर्नको लागि त्यस बेला कलकत्ता नै जानुपर्दथ्यो र हामीले उहाँलाई यही विषयमा प्रश्न गर्दा उहाँले भन्नुभयो,
त्यो 22 सालपछि अनि रेकर्डिङ भयो, नत्र त पहिले पहिले रेकर्ड गर्नलाई क्यालकटा जानुपर्छ क्यारे, नादेहरू, बच्चु कैलाशजीहरू, नारगोपालजीहरू त्यहाँ जानुहुन्थ्यो क्यारे।
उनी थिइन् अनि म थिएँ। आखिर छाडेर जाने त्यो निष्ठुरी मोरीको पनि के कुरा गराइ भो र? मायालुले मायाको मूल बाटो नै भुलेपछि।
मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेछ।
माया त धेरै किसिमका हुन्छन्, तर देशको माया विचित्रकै हुँदो रहेछ। अरबको निसासिदो दिन मेरो सगरमाथा सम्झी दुःख भुलिदिन्छु।
हो बिरानो यो आकाशमा चाँदीको बादल देखेर मेरो गाउँ सगरमाथा सम्झे छाती चौडा बन्दछ। होला हे खोला
8 romantic songs in Kuber Rai's Antaral. Available in CDs and cassettes only on RBA.
उकाली चढ्दा पसिना पुछ्ने तिमी नभए अरूको होला। मर्मलाई बुझ्ने तिमी एक मेरो, तिमी नभए अरूको होला। उकाली चढ्दा पसिना पुछ्ने तिमी नभए अरूको होला। मर्मलाई बुझ्ने तिमी एक मेरो, तिमी नभए अरूको होला। अरूले मलाई दुत्कारी दिँदा मायाले मलाई छातीमा टाँस्ने। अरूले मलाई दुत्कारी दिँदा मायाले मलाई छातीमा टाँस्ने। कसैले सोधे को तेरो भनी, कसैले सोधे को तेरो भनी, जवाफमा तिमी बाहेक को होला। तिमी नै सोच मेरो को होला। जङ्गार तर्न हात समाउने तिमी नै हो त्यो अरू को होला। तिमी नभए ठुलो संसारमा आफन्त भन्नु अरू को होला। लान्छन् धेरै धेरैले गरे, कतिले अमृत भनी विष घोले। लान्छन् धेरै सिना पुछ्ने तिमी नभए अरू को होला, मर्मलाई बुझ्ने तिमी एक मेरो, तिमी नभए अरू को होला, अरू को होला।
साँच्चै त्यति बेला गीत गाएर जीवन धान्ने कुरा असम्भव नै थियो। जुन समयमा रेडियो नेपालमा रेकर्डिङको सुविधा थिएन, त्यति बेला 6-7 महिनामा एकचोटि गायकहरूलाई गीत गाउनको निम्ति बोलाइन्थ्यो र त्यो गीत गाए बापत 7-8 रुपियाँ दिइन्थ्यो। 6-7 महिनामा 7-8 रुपियाँको कमाइले घर धान्ने कुरा त साँच्चै नै असम्भव छ। तर आज भने स्थिति साँच्चै नै परिवर्तन भएको छ र सायद पुराना गायकहरूले यो स्थितिको कल्पना समेत गरेका थिएनन् होला। पहिले गीत गाउँदा अथवा रेकर्ड गर्दा सबै सङ्गीतकार र गायक एकैचोटि उपस्थित हुनुपर्दथ्यो र त्यो टिमको एकजनाले मात्र पनि बिगारेको खण्डमा पुरै टिमले दोहोऱ्याउनु पर्दथ्यो। तर अहिले गीत रेकर्डिङमा त्यो झन्झट पनि छैन। आदरणीय श्रोता मित्रहरू, हामी गायक फतेमानको बारेमा चर्चा गर्ने नै छौँ। त्योभन्दा अघि किरण प्रधानको स्वरमा रहेको सम्झाउने क्यासेट एल्बमबाट लिएको पत्थरको मुटु।
पत्थरको मुटु बोकेर मान्छे तिमी नबनिदेऊ निर्जीव मूर्ति भइदेऊ बरु, श्रद्धाले पूजा गर्छु म पत्थरको मुटु बोकेर मान्छे तिमी नबनिदेऊ। आशाको फुल चढाए तिमीलाई, मनको शान्ति खोजी हिँड्छु, दिवस आँसुले धोई तिमीलाई, मनको प्यास मेटिदिन्छु। मागी क्षमा र क्षमता म भित्र भित्रै हराइदिन्छु, पत्थरको मुटु बोकेर मान्छे तिमी नबनी। चुपचाप सहेको व्यथाहरूलाई एकान्त भएर पोखिदिन्छु, उपहास बन्ने भावना मेरा आफै भित्र कैद राख्छु, सल्किएर जली जाने त्यो धूप जस्तै सकिन्छु म पत्थरको मुटु बोकेर मान्छे तिमी नबनी निर्जीव मूर्ति भइदेऊ बरु, श्रद्धाले पूजा गर्छु म पत्थरको मुटु बोकेर
आदरणीय श्रोताहरू, आज हामीहरू यहाँहरू समक्ष गायक फतेमानका बारेमा चर्चा गर्दैछौँ। फतेमान राजभण्डारीले अहिलेसम्म थुप्रै चर्चित गीतहरू गाइसक्नु भएको छ। मर्न बरु गाह्रो हुन्न, जिन्दगीको पानाभरि, बनाइ खाए डढेलोले, सानानीको गालैमा जस्ता अजर अमर गीतहरू गाउनु भएर पनि उहाँ आफैदेखि सन्तुष्ट हुनुहुन्न। उहाँलाई अझै पनि राम्रो गीत गाउने लालसा मरेको छैन। यसबारे उहाँ भन्नुहुन्छ,
मलाई त मैले गाएको अझ पनि योभन्दा बेटर कसरी गर्ने भन्नेमा छु म। अब जति गाएँ नि त्योभन्दा अब राम्रो कसरी गाउने, राम्रो गीत कसरी पाउने, राम्रो गीत कसरी गाउने, राम्रो लय कसरी पाउने या राम्रो लय कसरी सृजना गर्ने, यही धुनमा छु म।
65 वर्षे अग्रज गायक फतेमानले राम्रो गीत गाउनको लागि गरेको स्वर साधना हाम्रा कैयौँ नयाँ गायक जो गायन क्षेत्रमा भर्खर भर्खरै पाइला टेक्दै हुनुहुन्छ र सफल गायक बन्न चाहनुहुनेहरूका लागि यो कुरा अत्यन्तै प्रेरणादायक हुनेछ। उहाँलाई अन्तर्वार्ताको क्रममा हामीले नयाँ पुस्ताका गायकहरूका बारेमा पनि प्रश्न गरेका थियौँ र पप गीत र सङ्गीतका बारेमा हामीले उहाँ समक्ष प्रश्न गर्दा उहाँले भन्नुभयो,
होइन, मैले पप गीत अब गाउने मेरो स्वर पनि होइन, किनभनेदेखि आफूमा पनि त्यो क्षमता हुनु पर्यो। अब मबाट त्यो हुँदैन पप गीत, मेरो अर्कै ट्रेन्ड हो। म अलिकति सिरियस गीत गाउँछु, अलिकति क्लासिकल बेस भएको अनि इन्डियन क्लासिकल बेस भनौँ है, त्यसतिर जान्छु। मबाट पप सायद मैले इच्छा पनि गरेको छैन। होइन, त्यो विकृति भन्ने त पप भन्नेकै त हो नि त हाम्रो होइन, त्यो चाहिँ चलन चल्ती भएर आएको जहाँ पनि छ, त्यो इन्डियामा पनि छ, नेपालमा पनि छ। तर पप भन्दैमा त्यो नराम्रो कुरा होइन। पपको आफ्नै स्टाइल हुन्छ, पप कसरी गाउने भन्ने कुरो त्यो धेरै राम्रो किसिमले पनि गाउन सकिन्छ। तर यहाँ चाहिँ नि म देख्छु धेरै नै हल्का किसिमबाट है, खालि कुरा गरे जस्तो त्यस किसिमबाट पनि गाउने देखाएको छु मैले। तर त्यसलाई अलिकति राम्रोसँग गायो भने त्यो पनि नराम्रो कुरा होइन, राम्रो हो।
January 1963.
गोरेटो त्यो गाउँको लौना जा खोजी खोजी थाक्ने।
The golden voice of Prem Dhoj Pradhan. And after 38 years, that golden voice is back.
कतै म यो सहरमा हराई रहेछु, यी मान्छेहरूबाट मै नै खेदिएछु। कतै म यो सहरमा
Prem Dhoj Pradhan in Katai Yo Saharma. Available in CDs and cassettes on RBA and Dexo Music.
यी मान्छेहरू।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, देशबाट के लिउँ होइन, देशलाई के दिउँ भन्ने भावना पाउन सक्छौँ हामी फतेमानभित्र। उहाँलाई न त कुनै मान पदवीको आशा छ, न त सम्मानको लालसा छ, न सरकारबाट कुनै सहयोगकै अपेक्षा गर्नुहुन्छ। उहाँलाई केवल राम्रो गीत गाउने, राम्रा गीतहरूको सिर्जना गर्ने इच्छा छ। राम्रा गीत जसले श्रोताहरूको मन छुन सकोस्, हृदयस्पर्शी बन्न सकोस्, चाहे त्यो लोक, आधुनिक अथवा भजन नै किन नहोस्। हो, गीत मर्मस्पर्शी हुनुपर्दछ, मनलाई छुन सक्नुपर्दछ, तब मात्रै सायद त्यो गीत सबैको गीत हुन सक्दछ। हामी फतेमानका बारेमा कुरा गर्ने नै छौँ, त्यसअघि यो गीत।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। बसन्तको हरियाली फुलसँगै वैली जान्छ, बसन्तको हरियाली फुलसँगै वैली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ। तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ। तर अन्त्य यसको यही, तर अन्त्य यसको यही भन्न अझै मनै भएन, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
आज हामी सफल गायक, अजर अमर गीतहरूका गायक फतेमानका बारेमा चर्चा गर्दैछौँ र अन्तर्वार्ताको क्रममा हामीले उहाँलाई सङ्गीत सम्राट नारायण गोपाल, उहाँका समकालीन मित्रका बारेमा र उहाँसँगको सम्बन्धको बारेमा प्रश्न गरेका थियौँ।
अब समकालीन भन्दाखेरि अचेल भएका अब बच्चु कैलाशजी, नारायण गोपालजी त बित्नुभयो, नातिकाजी त मभन्दा धेरै अग्रज हो, उहाँ सायद मेरो गुरु पनि भन्नुभयो हुन्छ है। र अहिले प्रेमध्वजजी हुनुहुन्छ है। जस्तो एउटा मानिक रत्न हुनुहुन्थ्यो, उहाँले गाउनै छोडिदिनु भयो है। योगेश भयो है। र बच्चु कैलाश त मभन्दा पहिलेकै हो, मभन्दा पहिले सिनियरै हो उहाँ, पहिले रेडियो जाँदाखेरि है। अब गाउन त अब म बच्चामै गाउँथेँ, या गाउने कुरामा त उमेरमा भन्दा पनि उहाँहरूभन्दा म जेठै छ 1-2 वर्ष है। र रेडियोमा चाहिँ नि उहाँहरू मभन्दा पहिले हो, सिनियर हो।
हे राम नाम प्रभुको बोलको भजनबाट रेडियो प्रवेश गर्नुभएका फतेमानले हालसम्म करिब 200 वटा गीतहरू रेकर्ड गराइसक्नु भएको छ। उहाँले गाउनुभएका गीतहरूमध्ये भजनको सङ्ख्या बढिरहेको छ र उहाँले केही मात्रामा लोकगीत पनि गाउनुभएको छ। तर चलचित्रमा भने उहाँले एउटा मात्र गीत गाउनुभएको छ, यादव खरेलद्वारा निर्देशित प्रेम पिण्डमा रिडी काली भेट हुँदा बोलको गीत।
मैले एउटा प्रेम पीडामा गाएको छु।
प्रेम पिण्ड?
प्रेम पिण्डमा, सरी, प्रेम पिण्डमा त्यो समुचित बासकोटाको उसमा एउटा गीत गाएको छु मैले।
लोकगीतहरू?
लोकगीत होइन, रिडी काली भेट हुने भन्ने एउटा गाइनीले गाएको गीत, त्यो मैले गाएको छु।
अनि लोकगीतहरू पनि गाउनुहुन्छ?
लोकगीत गाएको छु, तारदेवीसँग गाएको छु, घिन्ताङमा घिन्ताङ, यस्तो मिरासँग पनि एउटा गाएको छु, त्यो बिर्स्यो मैले।
नेवारी गीतहरू?
नेवारी गीत धेरै कम, एक दुईवटा मात्रै होला मेरो।
पहिला तपाईँले 13 सालतिर एउटा बासु शशीले लेख्नुभएको।
ऊ ताचा प्याँ भन्ने नाटक उहाँले लेख्नुभएको छ, त्यसमा मैले आफैले गीत लेखेको थिएँ एउटा, आफैले सङ्गीत गरेको थिएँ।
त्यसपछि त गीत लेख्नु भएन नि बिचमा?
होइन, गीत म लेख्छु पनि, तर धेरै कम, धेरै कम लेख्छु। कहिलेकाहीँ 3-4 वर्षमा एक दुईवटा, एक दुई। अचेल अब गीत लेख्ने पनि धुन आइरहेछ मलाई, केही लेखौँ लेखौँ जस्तो लागिरहेछ, अलिअलि कोर्दै पनि छु।
धेरै भइसके कि जीवनमा पीडा, आज फेरि के को खुसी याद आयो। काँडा नै काँडा थिए जिन्दगीमा, काँडा नै काँडा थिए जिन्दगीमा, बाबरी र जाही जुही याद आयो, बाबरी र जाही जुही याद आयो। भोगिसकेको बेला हजारौँ, बिर्सिसकेको सबै याद आयो, बिर्सिसकेको सबै याद आयो। मैले हिँडेको बाटो अतीतको देखेर मेरै रगत याद आयो, देखेर मेरै रगत याद आयो। पुगी कतैमा अल्झिरहेको जीवनको एउटै कथा याद आयो, जीवनको एउटै कथा याद आयो। मनमा सँगाली राखेको मेरो खुसी याद आयो, व्यथा याद आयो, खुसी याद आयो, व्यथा याद आयो।
गीत सङ्गीतमा आएको परिवर्तनको कुराहरूमध्ये उहाँ पुराना चर्चित गीतहरूलाई रिमिक्स गर्न नहुने बताउनुहुन्छ र नयाँ कलाकारहरूले अरूको चर्चित गीत खोज्ने होइन, आफै नयाँ सिर्जना गर्न सक्नुपर्दछ भन्नुहुन्छ। नेपाली सङ्गीतलाई यसरी लामो समयदेखि सेवा गर्नुभए तापनि उहाँको गीतहरूको सङ्ग्रह भने लामो समयपछि भर्खरै मात्र बजारमा देखा परेको छ। म्युजिक नेपालद्वारा प्रकाशित भजनहरूको सङ्ग्रह सन्त हृदय र RBA films and research सेन्टरद्वारा उत्पादित आधुनिक गीतहरूको सङ्ग्रह प्रेम पिण्डा उहाँका क्यासेट एल्बमहरू हुन्। यसरी लामो समयसम्म उहाँका गीतहरू रेडियो नेपालमा रहे र आक्कल झुक्कल केही गीतहरू अरू गायक, रचनाकार र सङ्गीतकारको एल्बमहरूमा सुनियो। श्रोताहरूले उहाँको गीतहरूको सङ्ग्रह सुन्नको लागि किन लामो समयसम्म पर्खनु पर्यो भन्ने हाम्रो जिज्ञासामा उहाँले भन्नुभयो,
म त्यति लागि नपर्ने, गा आयो ठिकै छ, गा आयो ठिकै छ होइन। साँच्चै भने मसँग घरमा पनि छैन त्यो। अनि रुद्रजी एक दिन आउनुभयो, कुरा गर्नुभयो, होइन दाइ निकाल्नु पऱ्यो। त्यो पुरानो के निकाल्यो भने होइन मलाई पुरानो नि निकाल्नुपर्छ, त्यही जस्तो छ पुरानो त्यसमा केही चेन्ज नगरी निकाल्ने। त्यसपछि मात्रै ल भनेर अब खोजखाज गरेर जुटाइँ भन्नु पऱ्यो हामीले। म घरमा शुद्ध राख्ने मान्छे होइन,
किन तपाईँलाई
रेडीमा गयो गा आ सक्यो होइन।
इच्छा नलागेर?
त्यो खै त्यो के के आफ्नो आफ्नो स्वभावै मेरो त्यस्तो भन्नु पऱ्यो नि। किन अब अहिलेसम्म मैले राम्रै गाउनु सकेको छैन, के राख्ने भने जस्तो हुन्छ मलाई क्या मनै मनै।
तपाईँले अझसम्म राख्नु
त्यति मलाई चित्त बुझ्दो भएको छैन
किन चित्त नबुझेर?
होइन। त्यो चित्त नबुझ्नु त राम्रो कुरा हो नि।
धेरै
कुनै कुरामा चित्त बुझ्यो भने त सकियो नि होइन। त्यसैले कसैलाई पदवी पनि दिनुहुन्न क्या, तिमी यो तिमी यो त्यो भन्दा त्यहाँभन्दा त्यो माथि जानै जाँदैन। सङ्गीत शिरोमणि भन्दा साथ ऊ अब फुलिहाल्यो सक्यो, त्यहाँले फेरि प्रयास गर्दैन, ए म त चुचरमा पुगिसकेको छु भन्छ होइन।
त्यसो भनेन।
त्यो श्रोताले त मन पराएको छ मेरो गीत, मलाई थाहा छ है, त्यसको लागि धेरै धेरै धन्यवाद श्रोतालाई। तर मलाई चाहिँ नि म जति गर्छु र जति गर्नुपर्ने मैले गर्न सकेको छैन, त्यो हुनु राम्रो कुरा हो।
उहाँ आजभोलि आफ्नो नयाँ एल्बमको तयारीमा हुनुहुन्छ। त्यसैको लागि गीत लेख्दै हुनुहुन्छ, गीत गाउँदै पनि हुनुहुन्छ र सङ्गीत भर्दै हुनुहुन्छ। उहाँका मिठा मिठा गीतहरू नेपाली सङ्गीतले पाइरहनेछ, नेपाली श्रोताले पाइरहनुहुनेछ, यही आशा गर्दैछौँ र हामी हाम्रो तर्फबाट उहाँलाई सफलताको समेत कामना गर्दछौँ। र अब हामीले बिदा माग्ने समय पनि आइसकेको छ। आगामी साँझ हामी फेरि पनि हाम्रा प्रिय कलाकारहरूका बारेमा यहाँहरू समक्ष चर्चा गर्ने नै छौँ र आज हामीलाई जानुभन्दा अगाडि गायक फतेमानले गाउनुभएको यो गीत छाड्दै हामीलाई कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने प्रकाश सायमी, सिर्जना जोशी र रुद्र गुरुङलाई धन्यवाद दिँदै म पार्वती बिदा चाहन्छु। नमस्ते।
एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो।